दर्शकबिन, सागर भने अब प्रियाबाट कहिले नबच्ने भए। त्यही सहरमै आएर भने प्रियाले अन्तिममा त सागरलाई गोली प्रहार गरेकी छन्। दर्शकबिन, आउनुहोस्, आउने अब भागमा के के हुन्छ भनेर जानकारी दिनेछौँ। सागरलाई गोली लाग्दा अब सागर मर्ने हुन् त? दर्शकबिन, सागरलाई सन्चो भइहाल्छ भन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र दर्शकबिन, आफ्नो नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, उता भने अघिल्लो भागमा हेरेअनुसार भने सागर त्यहाँ सुनिरहेकी रहेछन् आफ्नो आमाका कुरा। र दर्शकबिन, कानमै किन भनेको भन्दा कान सफा छ कि फोहोर छ हेरिदेऊ भनेर मैले हेरेको हुँ बाबु भनेर कुरा मिलाउँछन् सागरकी आमाले। दर्शकबिन, उता भने सागर त्यहाँ काम गरिरहेका छन् र यता कान्छी पनि रमाएर बसिन नपाएरै नै रुँदै बसेकी छन्, किनभने उनको दाइ भाउजूले त्यस्तो कुराहरू गर्दा उनलाई कति चित्त दुखेको छ। दर्शकबिन, यता भने अब सागरका भाइ म आफै काम खोज्छु भनेर हिँडेका थिए र दर्शकबिन, एउटा होटलमा छिर्छन्। त्यहाँ त प्रिया र जुने भने हुक्का खाँदै बसेका रहेछन्। तर दर्शकबिन, सागरका भाइले भने प्रहरीलाई बोलाउँछु, तिमीहरू भागेर आएको हुनुपर्छ भन्दा त्यसको पछाडि पछाडि गएर सागर कहाँ पुग्छन् र दर्शकबिन, सागरलाई भने अब त कहाँ जान्छस् भनेर गोली तानेर प्रहार गरिदिन्छन्। दर्शकबिन, सागरलाई भने गोली लागे तापनि अब हस्पिटलमा देख्न पाइनेछ भन्दै बिदा माग्छ। धन्यवाद।